अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नागरिक बचाउ महाअभियानका संयोजक मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पुगेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले नवपुस्ताको जनभावना अनुसार काम गर्ने कर्मचारीलाई निर्देशन दिनुभएको छ। नेपाल भारतमा जारी दृष्टिविहीन महिला T20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 5.5 खर्ब भन्दा बढी रेमिटेन्स भित्रिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले सोमबारबाट सुरु हुन गइरहेको दोस्रो संस्करणको नेपाल प्रिमियर क्रिकेट लिगको एनपीएल को सुरक्षा प्रबन्ध र अन्तरिम तयारीबारे ब्रिफिङ गर्नुभएको छ। दर्शकका लोकप्रिय काकुलाई पहिलो प्रयासमै व्यावसायिक सफलता मिलेको छ। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.15 अङ्कले घटेर 2540.57 बिन्दुमा पुगेको छ। सप्तरीको छिन्मस्ता गाउँपालिका 5 लोखरम मुसहर बस्तीमा 3 हप्ता अघि सुरु भएको झारा पहलाको बिरामी घट्दै गएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।